नमस्कार, आज सबैजनालाई नेप्से डेली अपडेटमा स्वागत छ। आज नेप्सेमा लगभग 14.45 पोइन्ट्स डाउन देखिएको छ र आज चाहिँ लगभग 2660.02मा अङ्कले क्लोज भएको छ र आजको टर्नओभर लगभग 4 अर्ब 41 करोडको भएको छ। र आज तपाईँको नेप्सेमा ह्यामर क्यान्डल तपाईँको यो ट्रेन्ड लाइनमा फर्म भएको छ। सो नेप्सेको अहिले तपाईँको प्राइस एक्सनबाट हेर्ने हो भने चाहिँ यो तपाईँको डाउन ट्रेन्ड प्याटर्न बनेको छ। यता तपाईँले हेर्नु सक्नुहुन्छ होइन, यो चाहिँ तपाईँको lower high, lower low, lower high, lower low बन्दै गएको छ। र यताबाट तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँको यसको रिसेन्ट हाई चाहिँ तपाईँको 2963, तपाईँको लगभग तपाईँको रिसेन्टली तपाईँको हाइएस्ट भनेको नै तपाईँको 2963.62 छ होइन, 2963.62। यो पोइन्ट्सबाट फल हुँदै हुँदै तपाईँको यहाँबाट डाउन ट्रेन्ड स्टार्ट भयो होइन। र अबको दिनमा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब रिसेन्ट तपाईँको हाई रिसेन्ट चाहिँ पाथ चाहिँ के हुनसक्छ भोलिको दिनमा भन्दाखेरि चाहिँ तपाईँको एउटा कन्डिसन चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ कन्डिसन नम्बर 1 होइन, नेप्से चाहिँ फर्स्टमा चाहिँ तपाईँको 2700 यो चाहिँ तपाईँको रेसिस्टेन्स, स्ट्रङ रेसिस्टेन्स छ होइन, यसलाई ब्रेक गर्न सकिरहेको छैन। सो फर्स्टमा चाहिँ भोलिको दिनमा चाहिँ यदि 2700 चाहिँ तपाईँको एकचोटि रेसिस्टेन्सलाई चाहिँ टेस्ट गर्न सकिन्छ। यदि रेसिस्टेन्सलाई चाहिँ तपाईँको लगभग 2700, लगभग 2710मा 2-3 दिन चाहिँ तपाईँको यदि रेसिस्टेन्सलाई ब्रेक गर्छ र भोल्युम चाहिँ अलिकति स्ट्रङ आउँछ भने चाहिँ तपाईँको 2500, 2750 अनि त्यसपछि तपाईँको 2800सम्म जान सक्छ र त्यहाँबाट फेरि अप ट्रेन्डको बुलिस सिग्नल दिन सक्छ। यदि होइन तपाईँको यो 2700 जान्छ र फेरि तपाईँको लाइक हुन्छ नि रेसिस्टेन्सलाई छुन साथै सार्पली फल हुन्छ भने चाहिँ लगभग तपाईँको 2620देखि लगभग 2600सम्म तपाईँको मार्केट फल हुनसक्छ। र वर्स्ट केसमा यदि तपाईँको न्युजहरू चाहिँ यदि सपोज तपाईँको एकदमै नेगेटिभ भइहाल्यो भने होइन, तपाईँको यदि नेगेटिभ न्युजहरू आयो भने यसरी नै लाइक हुन्छ नि अब तपाईँको प्लेयरहरू समात्ने क्रम बढ्दै गयो भने चाहिँ तपाईँको एट वर्स्ट होइन, तपाईँको एकदमै यो चाहिँ तपाईँको 10% प्रोभाबिलिटी छ, तर नहुने भन्ने चाहिँ हुन सक्दैन। तर लाइक 95% तपाईँको हुन्छ नि अब 95% तपाईँको त छैन, तर 5% चाहिँ लगभग 5देखि लगभग 15%सम्म चाहिँ तपाईँको 2475 या 2500को आसपास आउने चान्सेस हाई छ। किन यो छ भन्दाखेरि चाहिँ तपाईँ यसो हेर्नुभयो भने चाहिँ लास्ट टाइम पनि अलमोस्ट 3000कै आसपास पुगेको थियो र मार्केट खस्दै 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 जाँदाखेरि चाहिँ लगभग तपाईँको 2480 या 2500को आसपासबाट रिभर्सल दियो होइन। सो हिस्ट्री रिपिट इट्सेल्फ, यहाँ पनि सेम हुनसक्छ, लाइक 2963 लगभग र 3000 उस्तै उस्तै छ होइन। अनि सो त्यही कारणले गर्दाखेरि चाहिँ अब तपाईँको यदि अब यहाँ 2-3 दिनमा राम्रो न्युजहरू आयो या तपाईँको होइन अब लाइक हुन्छ नि इन्भेस्टरहरूको कन्फिडेन्सहरू चाहिँ अहिले हराइरहेको छ, यदि कन्फिडेन्स आयो भने चाहिँ रेसिस्टेन्ट ब्रेक गर्न सकिन्छ। तर अहिलेको मार्केट सेन्टिमेन्ट सर्ट टर्म चाहिँ अलिकति डाउन हुन्छ भइरहेको छ होइन, मान्छेलाई चाहिँ अलिकति नेगेटिभ फियरफुल भएको छ। सो 2700मा चाहिँ अब तपाईँको मार्केटले चाहिँ अब कस्तो रियाक्सन गर्छ भन्ने कुरा हो कि अब न्युज त कसैले थाहा हुँदैन के हुनसक्छ। अनि अहिलेको चाहिँ तपाईँको डाइनामिक छ होइन तपाईँको। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ अब तपाईँलाई हुनसक्ने चाहिँ प्रोभाबिलिटी भन्ने हो होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब मार्केट चाहिँ के हुनसक्छ भन्ने कुरा हो कि अब म तपाईँलाई भनेँ नि दुईवटा कन्डिसन ट्रेडिङमा हुनुपर्छ, एउटा वर्स्ट केसको लागि, एउटा बेस्ट केसको लागि प्रिपेयर हुनुपर्छ। सधैँ मार्केट घट्दा पनि घट्दैन र सधैँ मार्केट चाहिँ बढ्दा पनि बढ्दैन होइन, एउटा लय हुन्छ। यदि मार्केट तपाईँको घट्छ भने त्यो बढ्नको लागि हो, यदि बढ्छ भने त्यो त्यसपछि केही टाइमपछि घट्छ होइन। सो यो एउटा बजारको नियम हो होइन। सो हामीले चाहिँ यो एउटा बजारको नियमलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ र घट्दाखेरि चाहिँ आत्तिने र बढ्दाखेरि चाहिँ मात्तिने हुनु हुँदैन होइन। सो के गर्ने त भन्दाखेरि चाहिँ अब यदि तपाईँको यदि मार्केट यदि तपाईँको हुन्छ नि तपाईँको यदि 2700मा छ होइन, यहाँ चाहिँ बाई गर्ने होइन। यदि 2720 या 2700 तपाईँको 20 होइन 2-3 दिन हुन्छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँको विथ भोल्युम राम्रो आएछ भने चाहिँ त्यतातिर तपाईँले बाई गर्ने हो होइन। यदि तपाईँको ठिक छ 2700 तपाईँको 2700 छोयो र सार्पली डाउन आयो भने चाहिँ अब यदि यो ट्रेन्ड लाइनलाई यसरी नै होइन तपाईँको, किनकि सर्ट टर्म रियाक्सन चाहिँ अलिकति इन्टरडेमा चाहिँ तपाईँले हुन्छ नि आफूसँग भएको स्टक्स लिएर चाहिँ हल्का 20-30 पोइन्ट्समा चाहिँ बल्क क्वान्टिटीमा चाहिँ गर्न सक्छ। तर यो त्यो स्टक्समा मात्रै भ्यालिड हुन्छ जुन स्टक्समा चाहिँ लिक्विडिटी छ होइन। अब एकदमै तपाईँको लो क्यापहरूमा यो अलिकति पोसिबिलिटी नहुन सक्छ होइन। तर यसको लागि अर्को एउटा चाहिँ के क्राइटेरिया छ भने हजुर चाहिँ एटलिस्ट 3 इयर्स चाहिँ मार्केटमा हुनु पऱ्यो होइन, लाइक एक्सपिरियन्स हुनु पऱ्यो। यदि तपाईँसँग नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ यो चाहिँ नगर्नुहोस् होइन, किनकि यो एकदमै नराम्रो आइडिया हो यदि तपाईँ नयाँ हुनुहुन्छ भने, because यसमा चाहिँ अब कहिलेकाहीँ अब हुन्छ नि अपरेटरहरूले चाहिँ म्यानिपुलेसन गरेर चाहिँ तपाईँलाई ट्र्याप पार्न सक्छ होइन। र यस्तो बेलामा चाहिँ तपाईँसँग नयाँ स्क्रिप्टहरू चाहिँ आफूसँग भएको स्क्रिप्ट्सलाई चाहिँ सँग चाहिँ तपाईँले इन्ट्राडे गर्न सकिन्छ। नयाँ अरू स्क्रिप्टहरूलाई चाहिँ अब तपाईँले नयाँतिर लाग्नुभयो भने चाहिँ ट्र्याप हुने पोसिबिलिटी चाहिँ हाई हुन्छ, किनकि हाम्रो मार्केट चाहिँ तपाईँलाई थाहा छ T+2 छ अहिले होइन। त्यही कारणले गर्दाखेरि चाहिँ आफूले भएको स्क्रिप्ट चाहिँ आज आफ्नो जुन खातामा छ त्यही किनेर अलिकति बढ्दाखेरि चाहिँ बेच्यो भने चाहिँ तपाईँलाई केही राहत हुनसक्छ होइन। तपाईँको डब्लुसिसी चाहिँ अलिकति लो हुनसक्छ आफूले अलिकति। सो यदि एभरेजिङ गर्नु छ भने चाहिँ तपाईँको 2720मा यदि 2-3 दिन पर्खेर मात्रै गर्नु विथ भोल्युम है, यतिकै चाहिँ नगर्नु। अदरवाइज तपाईँले किन्नुभयो फेरि डाउनफल भयो भने चाहिँ तपाईँलाई अलिक झन् घाटा हुनसक्छ होइन। यदि तपाईँको एभरेजिङ गर्नु पऱ्यो भने चाहिँ यो लाइनमा 2480 70तिर चाहिँ तपाईँले गर्दा बेटर हुन्छ यदि मार्केट आयो भने। अदरवाइज चाहिँ तपाईँको 2720 होइन तिर चाहिँ तपाईँले पुग्न साथै किन्ने होइन, 2-3 दिन अलिकति मजाले स्टेबल प्राइस भएपछि चाहिँ बल्ल किन्दा चाहिँ बेटर देखिन्छ होइन। सो कन्क्लुजनमा म फेरि भनिसकेँ हामीसँग लगभग 3वटा या 4वटा पाथ छ होइन, पोसिबिलिटी हुनसक्छ। फर्स्ट पोसिबिलिटी चाहिँ सर्ट टर्म चाहिँ 2700 जान सक्छ, चान्सेस हाई छ। यदि 2700मा रेजिस्टेन्स ब्रेक गर्छ विथ भोल्युम भने यो फेरि अप ट्रेन्ड हुँदै तपाईँको 2800 जान्छ होइन। 2700 चाहिँ एकदम सार्प सेलिङ आउन थाल्यो, सेलरहरूले एकदम एक्टिभ हुन थाल्यो, प्यानिक हुन थाल्यो भने फर्स्ट तपाईँको डाउन चाहिँ तपाईँको 2580देखि 2620को आसपासमा आउन सकिन्छ होइन। एकदमै वर्स्ट केस होइन, अब एकदमै प्यानिक धेरै मार्केटमा भयो, एकदमै नेगेटिभ सेन्टिमेन्ट आयो भने चाहिँ एट लास्ट 2480सम्म आउन सक्छ होइन। यदि 2480 2500मा आए पनि डराउनु पर्दैन। यदि 2-3 दिनमा यदि 80 आउँछ भने तपाईँको फेरि 2600 2700 विदिन 10-15 डेजमा आउँछ होइन। तर होइन यसरी स्लो ब्लिडिङ गरेर गयो, बिस्तारै डिस्ट्रिब्युसन भयो भने चाहिँ फेरि 2-3 महिना चाहिँ फेरि तपाईँको लाग्न सक्छ। सो मार्केट अब तपाईँको हुन्छ नि त्यस्तो विधि आत्तिएर सेल गर्नु पर्दैन होइन, तर 2-3 महिनामा फेरि मार्केट रिकभर हुने चान्सेस हाई छ यदि केही भएर तपाईँले होइन। अब यदि तपाईँले आत्तिनुभन्दा बरु 2450 या 2500मा आउनुहुन्छ भने चाहिँ ठिक छ। यदि तपाईँको वर्स्ट केसको कुरा गरिरहेको छु होइन, मैले भनिहालेँ 95% यो चान्सेस छैन। तर यदि अब लाइक हुन्छ नि अहिलेको अब जुन हाम्रो पोलिटिकल सिचुएसन अनस्टेबल भयो भने आउनु पनि सकिन्छ। यदि आयो भने त्यो खण्डमा मात्रै तपाईँ यता लाइक हुन्छ नि एभरेज गर्नु होइन। अब या तपाईँले 2720 या 2740मा सानो सानो एमाउन्टमा चाहिँ तपाईँले किन्न सक्नुहुन्छ होइन। लाइक 81 एग्रेसिभली इन्ट्री चाहिँ नगर्नु होला होइन। सो बिस्तारै पार्सल इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ, तर अलिकति तपाईँको स्टप लस चाहिँ तपाईँको यसको यदि 2750मा या 2720मा किन्नुभयो भने 10-20 अङ्ककोमा यदि रेड क्यान्डल छ भने चाहिँ तपाईँले स्टप लस गर्न सक्नुहुन्छ होइन। एकदम टाइटर चाहिँ राख्नु होला, किनकि रिस्क म्यानेजमेन्ट चाहिँ एकदम एसेन्सियल हुन्छ होइन। सो ओभरअल चाहिँ अब तपाईँको सर्ट टर्म लाइक हुन्छ नेगेटिभ छ, तर आजको क्यान्डल एउटाले मात्रै हेरेर भन्नु मिल्दैन। तर आज चाहिँ पोजिटिभ हुने चाहिँ तिनवटा कारण छ। एउटा कारण भनेको चाहिँ डिमान्ड जोनमा छ यो होइन, तपाईँको यो चाहिँ तपाईँको डिमान्ड जोन हो होइन।
सो यो चाहिँ डिमान्ड जोनमा छ अहिले तपाईँको। अर्को कारण भनेको चाहिँ यो ट्रेन्ड लाइनमा छ, यो ह्यामर क्यान्डल पनि बनेको छ, तिनवटा कन्फर्मेसन र कन्फ्लुएन्स पोइन्ट बनेको छ। त्यो कारणले गर्दा चाहिँ 2700 जाने इमिडिएट तपाईँको रेसिस्टेन्स चाहिँ तपाईँको 2700 हो। त्यहाँ गएर चाहिँ तपाईँको यसको नेचर चाहिँ हेर्नुपर्छ होइन। सो अहिले चाहिँ ओभरसोल्डमा छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ यसको तपाईँको बजारमा चाहिँ अलिकति स्ट्रेन्थ चाहिँ छैन होइन। त्यही कारणले गर्दाखेरि चाहिँ एक्कासी तपाईँको 2700मा तपाईँको ब्रेक गर्ने चान्सेस चाहिँ अब भोलि नगर्न सके पनि अब 2-3 दिनमा चाहिँ अलिकति सायद गर्ला कि भन्ने आश हो। तर तपाईँको चाहिँ अब जे होस् सर्ट टर्मको लागि चाहिँ अब 2700 पुग्न सक्ने चान्सेस हाई छ। यदि होइन तपाईँको सार्प डाउन हुन्छ भने 2620देखि लगभग 2580सम्म आसपास आउँछ। यदि वर्स्ट केसको कुरा गर्ने हो भने 2680मा चाहिँ यहाँ चाहिँ तपाईँको रिभर्सल हुने 95% चान्सेस छ होइन। यहाँबाट चाहिँ फेरि अप ट्रेन्ड साइडवेज भएर फेरि अप ट्रेन्ड हुने चाहिँ झन्डै तपाईँको 95% चान्सेस छ। सो ओभरअल चाहिँ अब तपाईँलाई चाहिँ के भन्न चाहनुहुन्छ भने चाहिँ अलिकति अब स्टक मार्केट नेप्से घट्दैमा अब अरू स्क्रिप्ट्सहरू चाहिँ नबढ्ने भन्ने पनि हुँदैन, किनकि नेप्से भन्दा पनि स्क्रिप्टहरू फोकस गर्नु, कतिपय स्क्रिप्टहरू तपाईँको बढिरहेको हुन्छ यदि नेप्से घटिँदाखेरि पनि। जस्तै इक्जाम्पल यो जेनजी आन्दोलनमा यत्रो लामो तपाईँको डाउन ट्रेन्डमा पनि तपाईँले हेरिराख्नुभयो भने तपाईँको युएनएसपिएल, एनएबिएसी होइन, नारायण डेभलपमेन्ट ब्याङ्क र तपाईँको युएसएलबी होइन। सो यो माइक्रो फाइनेन्स चाहिँ तपाईँको त्यो बेलामा राम्रो मोमेन्टम दिएको थियो कि। सो कतिपय स्टक्सहरू तपाईँले राम्रो तपाईँको डिमान्ड जोनमा आयो भन्दाखेरि एकुमुलेट गर्न सकिन्छ होइन, घट्दैमा नकमाउन सक्ने होइन। यो चाहिँ एउटा प्रिपरेसन गर्ने हो क्या होइन यो टाइममा होइन। सो अब तपाईँले यो बेलामा चाहिँ तपाईँले चान्स दिने अपर्च्युनिटी हो। अब घट्यो भने मेबी अब 100-150सम्म म्याक्सिमम् घट्ने हो होइन। त्यो भनेको चाहिँ अब तपाईँले 10-15 दिन एक महिनामा रिकभर फेरि हुनसक्छ, त्यस्तो आत्तिनु पर्ने छैन होइन, त्यस्तो तपाईँले डराउनु पर्ने कारण छैन। र अब म चाहिँ तपाईँलाई यही सजेस्ट गर्छु कि यदि तपाईँहरूले चाहिँ अब स्टक मार्केटमा आउनु छ भने चाहिँ रिस्क म्यानेजमेन्ट गर्नु होला र आफ्नो अध्ययन पनि राम्ररी क्लियर गर्नु होला, एउटा प्रपर स्ट्राटेजी हुन्छ होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ अब अहिलेको लागि चाहिँ अल the best सबैलाई होइन। सो होप अब नेप्से राम्रै माथितिर जाओस् होइन। यदि डाउन ट्रेन्ड कन्टिन्यू भए पनि डराउनु पर्दैन, लाइक हुन्छ नि, लाइक सर्ट टर्मको लागि हो, मेबी एक महिना 10-15 दिन हो, फेरि मार्केट आइहाल्छ। कहिले पनि मार्केट कन्टिन्युस घट्दैन र कहिले पनि मार्केट कन्टिन्युस बढ्दैन होइन, एउटा प्रोसेस हुन्छ होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ त्यस्तो आत्तिनु पर्दैन होइन। बट तपाईँले मैले भने नि तपाईँको स्ट्राटेजीहरू के हुनसक्छ, लाइक अब तपाईँले यदि यो ट्रेन्ड लाइनलाई तपाईँले राम्ररी हेर्नुभयो भने तपाईँले यसलाई सपोर्ट लिइरहेको छ होइन। सो त्यो टाइममा तपाईँले इन्ट्राडे गर्न सक्छ, एटलिस्ट तपाईँको हुन्छ नि 1-2 घन्टासम्म चाहिँ सपोर्टलाई स्मल टाइममा रेस्पेक्ट चाहिँ गर्छ होइन। अब ब्रेक भयो भने चाहिँ तपाईँको भनिहालेँ 2473सम्म हुने चान्सेस छ, तर यो चाहिँ वर्स्ट कन्डिसन हो। बट हाउएभर तपाईँको अहिलेको लागि चाहिँ अब आजको क्यान्डल चाहिँ ह्यामर छ होइन। सो हामी let's see अब 2700तिर फर्स्टमा अब पुग्छ कि पुग्दैन होइन, तर पुग्ने चाहिँ 90% चान्सेस छ। सो त्यही भएर चाहिँ तपाईँले यसलाई चाहिँ राम्ररी अध्ययन गरेर होइन, कन्फर्मेसन आउन थाल्यो भने मात्रै बाई गर्दा हुन्छ, अदरवाइज चाहिँ वेट एन्ड वाच गर्ने सिचुएसन हो होइन। सो आजको लागि यति नै। सो अर्को भिडियो चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हामी फेरि अपडेट दिनेवाला छौँ। धन्यवाद।